यस सभाका सभापतिज्यू लगायत ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू र 12 जिल्लाबाट आउनुभएको यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउन 12 जिल्लाबाट आउनुभएको सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूलाई एनजिओ फेडरेसन बाँके शाखाको तर्फबाट नेपालगञ्जमा स्वागत गर्न चाहन्छु र यो 2 दिनसम्मको यहाँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। मैले अलिकति बोल्न चाहेँ, इतिहास हेर्दाखेरि एकल महिलालाई बाँच्ने अधिकारै थिएन। पहिला एकल महिला चाहिँ सती जानुपर्छ भन्ने थियो, बाँच्न नै दिएको नदिएको ठाउँमा अहिले आएर एकल महिला नै नेपालको राष्ट्रपति बन्नुभयो। त्यसकारण परिवर्तनहरू धेरै भएका छन्, होइन? बाँच्नै हुँदैन भन्ने थियो नि त पहिला।
थियो थियो।
एकल पुरुषले चाहिँ 100 जनासँग बिहा गर्न मिल्छ भन्ने थियो पहिला। राजाहरू र उहरूले 100 जना बिहा गर्थ्यो भने महिलाहरूले सती जानु पर्थ्यो भन्ने थियो। त्योबाट चिर्दै चिर्दै सङ्घर्ष गर्दै गर्दै आज आएर राष्ट्रपति, अहिले हाम्रै अगाडि पनि स्थानीय निकायको प्रमुखहरू भएको व्यक्तिहरू हुनुहुन्छ, तपाईँ हाम्रै समूहमा हुनुहुन्छ, होइन? मलाई याद छ, अघि मैले सोधेँ एक मायाजीलाई, मेरो मसँगै काम गरेको मेघमान श्रेष्ठ भन्ने हुनुहुन्थ्यो बर्दियाको, उहाँको मुवा मङ्गला श्रेष्ठले चाहिँ उहाँ रेउके भन्ने संस्थामा म पनि एउटा सिबुचो भन्ने पोस्ट थियो डाइरेक्टर भन्ने, उहाँ पनि हुनुहुन्थ्यो। हामी सँगै गर्दा महिलाहरू बाहिर निस्किने काम त भयो, अभियान सुरु गर्यो, तर अभियानको नेतृत्व कसले गर्ने भन्ने कुरा चाहिँ डरमा थियो पहिला। त्यस कारणले विभिन्न जिल्लाको व्यक्तिहरूले अब चाहिँ बाँच्नुपर्छ है, हामी बाँचेर मात्रै भएन, अरू सोचेर बाँच्नुपर्छ भन्ने खालको थियो। अहिले अन्यथा नलिनु होला, जातीय छुवाछुतको बारेमा अहिले पनि हामी आवाज उठाइराखेका थियौँ। योभन्दा पनि हेला गरिएको वर्ग चाहिँ एकल महिला थियो, हिँड्नै हुने थिएन।
हिंसामा पऱ्यो।
एकल महिला मन्दिरमा जानु हुँदैन, पूजा गर्नु हुँदैन भन्ने चाहिँ जातीय छुवाछुत भन्दा पनि एकदमै नराम्रो स्तरमा राखिएको यो समूह बिस्तारै बिस्तारै देशको नेतृत्व गर्ने अवस्थासम्म आइपुग्नु चाहिँ हाम्रा एकदम सकारात्मक उपलब्धि हो जस्तो मलाई लाग्छ। र अहिले लोकसेवा आयोग, यहाँ सरकारी अधिकारीहरू पनि हुनुहुन्छ, जस्तो जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरूको वडामा महिला भन्ने त छ, एकल महिला भन्ने छैन।
छैन।
मेरो आमा 55 वर्षमा एकल हुनुभएको थियो, हामी 12 जना सन्तान थियौँ, होइन? 55 वर्षदेखि अहिले सङ्घर्ष गर्दा अहिले भन्नुहुन्छ, अहिले मसँगै बस्नु भएको छ, मेरो घर चाहिँ झापा हो, अहिले यहीँ बस्नु भएको छ, होइन? मेरो परिवारबाट पाउने अंश सबै कुरा चाहिँ मेरो आमाले कम पाउनु पर्यो अरे, एकल भएकै नाताले, होइन? तर सङ्घर्ष गर्नुभयो, अहिले 93 वर्षको हुनुहुन्छ, एकदम तगडा हुनुहुन्छ, होइन? सङ्घर्ष गर्ने व्यक्तिहरू धेरै छ। त्यस कारणले तपाईँहरू चाहिँ हामीले केही गरेनौँ एकल महिलाले भन्ने कुरामा चाहिँ नजानुहोस्। धेरै उपलब्धि भएको छ, बाँच्न पाएका छौँ, अहिले यसरी सबै मन्त्रीज्यूको अगाडि बोल्न पाएका छौँ। यो नै तब एकल महिलाहरूले नेतृत्व गरेर, जस्तो अहिले 1500 आबद्ध संस्थाहरू भनेर लेख्नु भएको छ, 10 लाख 1 लाख जति त्यसमा आबद्ध छौँ भने त्यो देखिएको मात्रै हो, होइन? त्यसभित्र त अरू पनि धेरै हुनुहुन्छ, उहाँहरू आउन चाहनुहुन्न, उहाँहरूलाई पनि गोलबद्ध गराउनुपर्छ जस्तो मलाई लाग्छ, होइन? विभेद पुरुषले चाहिँ जतिजना बिहा गरे पनि हुने, ऊ एकल त पुरुष पनि हुन्छ नि, महिला मात्रै एकल हुने त होइन नि, द्वन्द्वले मात्रै एकल हुने पनि होइन। समय परिस्थिति कालगतिले पुरुष पनि एकल हुन्छ, महिला पनि एकल हुन्छ, तर पुरुषलाई एक रत्ती पनि फरक पर्दैन, महिलालाई चाहिँ आफू जीवनै अन्धकार हो कि जस्तो खालको स्थिति बनाएको चाहिँ यो समाजले हो जस्तो लाग्छ, हामीहरूले हो जस्तो लाग्छ, जसले बोल्छौँ। अहिले हाम्रो डिएसपी साहब आउनु भएको छ, वडा अध्यक्षज्यू आउनु भएको छ। एकल महिलाहरूले तपाईँको अड्डामा केही कुरा लिएर गयो भने अरूलाई भन्दा एकल महिलालाई तपाईँले फरक व्यवहार गर्नुभयो कि भएन? बोलेर मात्रै हुँदैन, होइन? त्यसमा मिल्ने, कानुनले मिल्ने सबै कुरा जायज हुन्छ भन्ने छैन। एकल भए पनि, विवाहित भए पनि, जे भए पनि सबै मान्छे राम्रा हुन्छन् भन्ने पनि छैन फेरि, होइन? इन्टेन्सनली युज गर्ने मान्छेहरू पनि हुन्छ, तर राम्रो कुरालाई सरकारी अड्डाले, सरकारी त्यो अड्डामा बसेको व्यक्तिहरूले चाहिँ छुट्याउनु पर्छ जस्तो लाग्छ। अघि म भन्दै थिएँ, स्थानीय हाम्रो 9 नम्बर वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ, तपाईँको कार्य समिति 5 जनाको छ, होइन? 5 जनामा एकल महिला हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ तपाईँकोमा चाहिँ, होइन? त पहिला हुनुहुन्थ्यो। सरकारले पनि के छ भने लोकसेवा आयोग लिन्छ। एकल भनेको 19 वर्षमा, 15 वर्षमा बिहा गरेर बिहा गरेको 2 महिना पनि एकल भएको छ, छ कि छैन भन्नुहोस् त, होइन?
एक महिना पनि बिहा गरेर।
1 महिना भएको छ, बिहाकै दिन पनि एकल भएको घटनाहरू छ, होइन? त्यस्तो व्यक्तिहरूलाई लोकसेवा आयोग र विभिन्न लिने सरकारी कुराहरूमा पनि उनीहरूलाई चाहिँ संरक्षण दिनुपर्छ, उनलाई पनि बाँच्न दिनुपर्छ। त्यस्तो खालको कानुनको निर्माण गराउनको लागि हामी सङ्घ संस्थामा लागेको व्यक्ति र स्थानीय निकायको व्यक्तिहरूले चाहिँ प्रयास गर्नुपर्छ, कोसिस गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले यो फोरममा यो भेलामा आएर हामीले मन्त्रीज्यूबाट आशा राख्ने अथवा हाम्रो डिसी साहबदेखि आशा राख्ने भन्दा पनि हामी क्यापेबल छौँ। मैले देखिरहेको छु तपाईँहरू धेरैमा म एनजिओ फेडरेसनमा छु, अरू सङ्घ संस्थामा छु, भेट हुन्छ, तपाईँहरू मभन्दा पनि अब्बल हुनुहुन्छ होइन, अब्बल हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ। कहिले पनि मनमा चाहिँ म एकल हुँ, म गर्न सक्दिनँ भन्ने कुरा चाहिँ तपाईँहरूले पहिलो चाहिँ त्यो त्याग्नुपर्छ, सकारात्मक सोच्नुपर्छ होइन। तपाईँहरू सबै सकारात्मक हुनुहुन्छ। त्यस कारणले यो भेला सम्मेलनमा हाम्रा उपलब्धि केहरू हो त्यो कुरा राख्नु पर्यो। हाम्रो एकल महिला सञ्जालले यो लुम्बिनी प्रदेशमा के के उपलब्धि गर्यौँ, आज मन्त्रीज्यूलाई हामीलाई तपाईँहरूले सुनाइदिएको भए कति आनन्द आउँथ्यो, अर्कोचोटि बोल्न पनि सजिलो हुन्थ्यो, त्यसमा तपाईँहरूलाई सहयोग हामी गर्ने थियौँ होइन। त्यस कारणले नीति नियम बनाउने क्षेत्रहरूबाट पनि तपाईँहरूलाई विशेष दिनु पर्यो। सरकारले, मैले अलिकति स्थानीय शासन पढ्दाखेरि सरकारले लक्षित वर्ग भनेर त्यही वर्गभित्र तपाईँलाई राखेको छ, तर त्यसमा चाहिँ एकल महिलाहरूलाई चाहिँ नदिएर अरू महिला समूहहरूलाई चाहिँ त्यो लक्षित वर्गको कार्यक्रमहरू दिएको छ। म आउँदैछु म्याडम, आउँदैछु होइन, त्यसरी दिएको छ। त्यस कारणले स्पष्ट रूपमा जीविकोपार्जन गर्नको लागि अरू सरह जिउन चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि एकल महिलाकै रूपमा उहाँहरूकै लागि बजेटहरू चाहिँ विनियोजन गर्नुपर्छ जस्तो लाग्छ। किनभने अरूको त सहाराहरू छ त होइन। मेरो आमा 55 वर्ष हुँदा उहाँको सहारा केही पनि थिएन नि त होइन। देवरले हेर्ने तरिका फरक थियो, जेठाजुले हेर्ने तरिका फरक थियो, गाउँले हेर्ने तरिका फरक थियो, एक्लै सङ्घर्ष गर्नुभयो नि त होइन। त्यस कारण तपाईँहरूले पनि त्यसै गर्नुभयो। तपाईँहरूको सहारा चाहिँ मेन चाहिँ स्थानीय निकाय हुनुपर्छ। बैशाखी भनेको नेपाल सरकार हुनुपर्छ। अघि मैले एकजना अध्यक्षज्यूले भन्नुभयो लुम्बिनी प्रदेशमा चाहिँ भत्ता पाएको छैन भनेर, भत्ता पाएर नै जीवन चलाउँछु भनेर तपाईँहरू कसैले सोच्नु भएको छैन, तर राज्यको दायित्व हो, केही सपोर्ट गर्नुपर्छ, हामीलाई इन्करेज गर्नुपर्छ भनेर तपाईँहरू लाग्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई विनम्र अनुरोध एनजिओ फेडरेसनको तर्फबाट होइन, तपाईँहरूलाई अनुरोध के छ भने पहिला सकारात्मक हामीले गरेका कुराहरू लियौँ, त्यो कुरा लिएर खुसी बनाउँ, हामीले यो सफलता हासिल गऱ्यौँ होइन। अघि मैले भने न बाँच्नै पाउने थिएन हाम्रो समाजमा, बाँच्न पाएका छौँ। रातो लुगा त हेर्नै मिल्दैन थियो होइन, रातो लुगा लाएर हिँड्न पाएका छौँ। रातो लुगा लाएर र सेतो लुगा लगाएर फरक त केही छैन नि, समाजले दबाउन खोजेको हो। त्यस कारणले अहिले हामी खुला रूपमा यसरी बोल्न सक्ने भएका छौँ। तपाईँले धेरै प्रगति गर्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ। अहिले भोलि तपाईँको कार्यक्रममा आउँदै आयुक्त आउँदै हुनुहुन्छ, उहाँ पनि त एकल महिला हो होइन। रातो लगाउनुपर्छ भनेर सिन्दुर लगाउनुपर्छ भन्ने एउटा अभियान त हो उहाँ पनि। उहाँ बन्नुभयो भने तपाईँ किन नबन्ने? तपाईँ अध्यक्षहरू अघि उठ्नुभयो, तपाईँहरूसँग के कमी छ भन्नुहुन्छ। इच्छा शक्ति तपाईँ राख्नुहोस्, सहयोगी हात हामी छौँ। अहिले यहाँ भएको व्यक्तिहरूले त अब चाहेर पनि नचाहेर पनि तपाईँहरूलाई सहयोग गर्नुपर्छ होइन। भोलि डिसी साहबकोमा भोलि कोही एकल महिला गयो भने कार्यक्रममा आइसक्नु भएको छ, म चाहिँ एउटै हो, सबैले एउटै हो भनेर हेर्न पाउनुहुन्न उहाँले, वडा अध्यक्षज्यूले पनि पाउनुहुन्न होइन। त्यस कारणले कार्यक्रममा बोलाउनुको अर्थ चाहिँ मन्त्रीज्यूले त झन् पाउनुहुन्न, वन मन्त्री भए पनि वातावरण मन्त्री भए पनि होइन, महिलाहरूको त्यसमा पनि एकल महिलाहरूको विषयमा चाहिँ अलिकति केन्द्रित भएर उनीहरूको विकास र विस्तारको लागि चाहिँ सहयोग गर्नको लागि मन्त्रीज्यूलाई पनि यो चाहिँ प्रेसर हो जस्तो लाग्छ। त्यस कारणले सिडिओ साहब लगायत सबै व्यक्तिलाई बोलाउनुपर्छ। आज अर्को एकजना देशको ठुलो नेता आएको कारणले सायद यहाँ आउनु भएन जस्तो मलाई लाग्छ। फेरि भोलि कार्यक्रम छ, भोलि आउनुहुन्छ जस्तो लाग्छ। यदि एनजिओ फेडरेसनलाई पनि निमन्त्रणा अघि मौखिक त दिनुभएको छ, आयो भने भोलि पनि त्यहाँ तपाईँहरूसँग भेट्ने बाचा गर्दै होइन, हामी धेरै एकल भनेको सबै परिस्थितिले सबै हुन्छ, पुरुष पनि हुन्छ, महिला पनि हुन्छ। त्यस कारणले आत्माबल सहित हामीले गरेका सकारात्मक कुराहरूलाई लिएर चाहिँ ऊर्जावान भएर चाहिँ अगाडि बढ्यो भने कसैले छेक्दैन हाम्रो विकासका लागि, हाम्रो क्षमताका लागि। त्यसलाई सहयोग गर्ने चाहिँ हातहरू छन् होइन। त्यस कारणले तपाईँहरूसँगै यो तपाईँहरूको यहाँको संस्था एकल महिला चाहिँ एनजिओ फेडरेसनमा पनि आबद्ध छ होइन। एनजिओ फेडरेसनको नेतृत्वमा पनि हाम्रो बस्नु भएको थियो। त्यस कारणले चाहिँ हामी तपाईँहरू सँगसँगै सहकार्य गर्नेछौँ। तपाईँहरूको सवालमा यदि एनजिओ फेडरेसनले बोल्नुपर्ने अवस्था आएमा सम्झिनु होला, त्यसमा संस्थाको तर्फबाट पनि म बोल्नेछु र व्यक्तिगत तर्फबाट पनि बोल्ने कुरा प्रतिबद्धता जनाउँदै आजको यस कार्यक्रममा एनजिओ फेडरेसनलाई प्रतिनिधित्व गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै मेरो भन्नुपर्ने कुरा अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।